के भयो?
झार सबै छुन झापर न, झापै झार न,
यो त भएन।
पानी आउँछ अब बच्चा।
मेसिनले काम गर्ने ठाउँमा त पानीको व्यवस्था त गरिदिनु पर्यो, हुनु पर्यो होइन? कहाँ छ समस्या लु?
झापै झार न त्यो पानी खोला तैर यता ल्याऊ, त्यो जाँदै गर्छ।
तर जङ्गल फेरि हेर्नु यो कति।
ओ परको पानीले रोपाइँ गर्छु, त्यो पानी सबै झार्देऊ न तिमी, सबै थुनेर झार त।
ए हजुर नमस्कार। ल हजुरको खेत हो यो?
हजुर मेरो
अनि हजुरको परिचय दिनु त सर्वप्रथम। तपाईँ पुरानो के पदमा बसेर काम गर्नुभएको थियो, के छ पुरानो परिचय सहितको दिनु है।
हजुर 2028 सालमा 29 सालमा म यो बणेश्वर त्यतिखेर होइन गैँडा पञ्चायतको प्रधानपञ्च थिएँ।
हजुर ल यता हेरेर दिनु। हजुर हजुर हजुर।
प्रधान पञ्चमा म चाहिँ ठुलो मान्छेसँग जितेर
कस्तो मान्छेसँग तपाईँ के
धनी मनी मान्छे बाहुनसँग
तपाईँको भनेपछि तपाईँ दलित हो?
म दमाई हुँ, दमाईको छोरो हुँ, दमाई हुँ, म दलित हुँ, हिराबहादुर दर्जी हो।
दलित होइन, दमाई चाहिँ हो। नाम के हो भन्नु त? ए हजुर ल
तर यहाँको गङ्गाप्रसाद दाहालसँग चुनाव लडेर चाहिँ मैले जितेँ 2029 सालमा।
हजुर। के थियो, के परिस्थितिले जित्नुभयो? बाहुनको बस्ती भएको ठाउँमा दलितले जित्नु?
यहाँको जनताहरू मलाई माया गर्ने, उहाँ यो सामन्ती हो, यसले दुनियाँ लुटेर खान्छ, हिरेलाई प्रधानपञ्च बनाउनु पर्छ भनेर भन्नुभयो उहाँहरूले।
हजुर
म चाहिँ नि इन्डियाको चाहिँ नि लाउरे थिएँ, 2 वर्ष जागिर खाएको थियो, म छोडिदिएँ।
लाउ छोडेर आउनुभयो त्यसपछि?
अब प्रधानपञ्च बनेपछि जागिर खान किन जानु पर्यो र?
अब प्रधानपञ्च ठुलो रहेछ कि त्यति बेलाको लाउरे ठुलो रहेछ त?
प्रधानपञ्च ठुलो रहेछ नि त्यतिखेरको, अहिले त मेरो जिन्दगी दुःखमा परिरहेछ।
अहिले बित्यो तपाईँको लाउरे भएको भए?
बित जिन्दगी लाउरे बन्नु पाएको भएदेखि पिल्सिङ हुन्थ्यो होइन।
हजुर।
त्यस कारणले मेरो सर म ज्यादै दुःखी छु अहिले। तर दुःखी भए पनि यो झगरपुर खोलाको यो माछखण्ड भन्ने खेतलाई
हो
सरकारले जुनसुकै सरकार आए पनि यो खेत अलिकति दुखिया खेत छ, उब्जानी पनि यहीँ हुन्छ, कृषकहरू पनि यहीँ लडेका छन्, हाम्रो खेती पनि करिब करिब यहीँ नै हुन थाल्यो। किन भन्नुहुन्छ भने उँभो गाउँलेले भरियो, यहाँ त चक्ला छ, खेती छ होइन, यहाँ चाहिँ नि अलिकति कुलाको हामीलाई दुःख भयो।
हो। ल विषयवस्तु के छ भने खोलाबाट ल्याएको कुलोलाई के भन्छ?
पोक्तिम खोलाको कुलालाई पोक्तिमै खोलाको कुलो भन्छ, डाँडापरीको कुलो भन्छ, त्यो 28 सालमा बनेको हो।
कुलो भन्छ। यो 28 सालमा बनेको होइन? हजुर। डाँडा परियो कुलोमा तपाईँको योगदान के छ अथवा तपाईँले के गर्नुभयो त्यति बेला?
सुन्नु, त्यो योगदान भनेको डाँडापरीका कुलामा आयो बम, क्या बम हान्ने बम आयो त्यो पर भत्काउनेमा।
ल भन्नु छोटकरीमा। हजुर। हो
म इन्डियाको लाउरे थिएँ, म त्यो कुरो जान्दथेँ, यो बम कसरी पड्किन्छ भन्दा मैले आफूले पड्काएर देखाएँ।
हो।
त्यस पछाडि उनीहरूले काम गरे।
तपाईँको नेतृत्वमा खनिएको कुलो हो?
हो, एकदम हो।
कति सालमा?
किनभने त्यस्तै 28 सालतिर होला रहेछ।
तपाईँ भएको कति सालको प्रधानपञ्च?
म चाहिँ 29 सालको प्रधानपञ्च हो, 29 सालको प्रधान।
29 सालको प्रधानपञ्च, 28 सालमा कुलो खन्न सुरु भएको हो यो पक्का?
थालेको बन्दुक बम पड्काउने नि मै हुँ, बम पड्काउने जान्दछु म अहिले पनि बम कसरी पड्किन्छ, ब्लास्टिङ कसरी लाग्छ भन्ने कुरो मलाई थाहा छ।
ए अहिले पनि पड्काउन सक्नुहुन्छ? तर भारतीय सेनामा काम गरेको हो तपाईँले,
म हो एकदम भारतीय सेनाको मान्छे हो।
नेपाली सेनामा होइन?
हो, भारतीय सेना नेपालको होइन, मलाई भारतीय सेनाको त रुड्कीमा जागिर रुड्कीमा गएर भर न भर जागिर खाएको हो हजुर।
ल ठिक छ, त्यो विषयवस्तु यस्तै भयो। अब पुरानो बर्णेश्वर गाविस मोलुङ गाउँपालिका वार्ड नम्बर 2, यो मोलुङ गाउँपालिका, यसमा यो कुलोको समस्या के छ अहिलेको हालचाल भएको विषयवस्तु बताउनुहोस् त।
हजुर अब सिँचाइको अवस्था चाहिँ कम हुँदाखेरि त कसैको बाबु केही पनि लाग्दैन, हो कि होइन?
हो हो।
पानी नआउँदा त के गर्नु थियो र सर, हो कि? अब यो एउटा फलटे भन्ने खोलो छ, त्यो खोलो बिहालत भएर गएर उता पोक्तिममा मिसिएको छ।
हजुर हजुर।
त्यो खोलो चाहिँ यो झगरपुरमा मिसाउन पाएदेखि माछाने खेत राजा हुन्थ्यो, राजा।
त्यो त ठुलो विषयवस्तु भयो त। त्यो माथिको
छैन, ठुलो छैन सर, त्यो संसारमा नेपालले कत्रो कत्रो सुरुङ पनि गर्दछ।
कति करोडमा काम हुनसक्छ त्यो? कति करोडमा हुनसक्छ तपाईँको अनुमानमा?
त्यत्रो अनुमान, त्यत्रो मेरो त्यहाँ त्यो कुला ल्याउनलाई करिब करिब 5 करोडभन्दा म जाँदैन, मै निकालिदिन्छु त्यो कुलो, म निकाल्छु, म हिरे दमाई निकाल्छु त्यो कुलो।
ए तपाईँ निकालिदिनुहुन्छ। अब तपाईँ यहाँको खेत कति छ? तपाईँको खेत यहाँ कति छ?
मेरो खेत त कति छ र हजुर, यो गरिबको जिन्दगी दमाईको छोरो। अब यहाँ चाहिँ नि करिब करिब 5 रोपनी जति छ, 5-6 रोपनी।
2-5 रोपनी छ। अनि यो ट्र्याक्टर ल्याउनु भएर आज जोताउनु भयो होइन गोरु?
हजुर उहाँलेसँग त्यहाँ ट्र्याक्टर
अब यो गोरु नपारेर ट्र्याक्टर जोताउनु भयो कि ट्र्याक्टरको यो प्रविधिको प्रयोग गर्नुभएको तपाईँले? ल भन्नुहोस्।
होइन, मैले चाहिँ नि गोरु नपाएर होइन, तर ट्र्याक्टरले जोत्ने भनेको र गोरुले जोत्ने, गोरुलाई कुटेर लोत पारेर ड्यामकी ड्याम कुटेर देख्न नसकेर त्यो गाईको बाछालाई कुट्नु भन्दाखेरि यहाँ त तेल हालेपछि चलो नि, त्यो गाईको बाछा किन कुट्ने, कुट्नु हुँदैन।
कुटेको देख्न नसकेर हो तपाईँ? ए
बरु ट्र्याक्टर चलाएर चाहिँ काम गर्नुपर्छ।
नकुटी जोत्ने मान्छे पनि त हुन सक्छन् नि, नकुटी जोत्ने पनि त हुन सक्छन् नि।
नकुटी जोत्ने पनि हुन्छन्, तर अन्तिम भइसकेपछि बिचराहरू हिँड्न सक्दैन, कुटिहाल्छ नि, लाटाले पनि कुटिदिन्छ।
ए त्यो भएर तपाईँले के फाइदा बेफाइदा हेर्नुभएको हो कि? जस्तै
मैले फाइदा बिफाइदाहरू त केही पनि हेरेको होइन हजुर।
यो ट्र्याक्टरको दिनको कति छ कि घन्टाको सिस्टम छ ल भन्नुहोस्?
यसको घन्टाको सिस्टम हो, घन्टाको एक घन्टाको 1000 रुपियाँ दिनुपर्छ।
घन्टाको कति पर्छ? 1000 पर्छ। दिनभरिको गोरु हलीको कति?
दिनभरिको गोरुहरूको 2500,
2500। यो 5 घन्टा जोतो भने 5 10 5000 होइन?
5000।
5000। अब गोरु हली लाठे रोपार गर्दाखेरि तपाईँलाई त्योभन्दा यो फाइदा कि गोरु हली फाइदा?
फाइदाको कुरा के, फाइदा त योभन्दा गोरु फाइदा हो, तर त्यसको खाना पिना दाना पानी दिँदा उसलाई चित्त बुझाउँदाखेरि त्यो गोरुलाई र्यामकी र्याम कुट्नुभन्दा गटाटटा चलाइदिएको छ, यही फाइदा हो मेरो लागि, यो फाइदा।
ल अब तपाईँ कृषि सम्बन्धी तपाईँको यसमा विषयवस्तु कुरा पनि गरियो। अब तपाईँ पुरानो प्रधानपञ्च समेत भएकाले यो अहिलेको राजनीति विषयवस्तुमा तपाईँको भनाइ के छ ल भन्नुहोस्।
हजुर, राजनीति विषय
प्रधानमन्त्री के पी ओली हुनुभएको छ, तपाईँ अहिले पछिल्लो अवस्थामा केपी ओलीसँग सम्बन्धित पार्टीमा हुनुहुन्छ पनि भन्ने लागेको छ, त्यसो भए के छ तपाईँको भनाइ? ल समग्र विषयवस्तु बताउनुहोस्।
मेरो माग यस्तो हो, मेरो माग यस्तो हो, मेरो माग यो देशका लागि, यो देशका लागि, यो देशका लागि कम्युनिस्टहरूले धर्म मान्दैनन्, बाबुआमा चाहिँ नि मरेपछि चाहिँ उनीहरूको क्रिया गर्दैनन् भन्ने चाहिँ नि एउटा आवाज आयो काङ्ग्रेसबाट, सुन्नुभयो?
ल के गर्नुपर्छ कृषि क्षेत्रमा यो अहिलेको सरकारले के गर्नुपर्छ? हजुर। हजुर।
त्यो आयो, तर त्यो होइन। एकचोटि मनमोहन अधिकारीजीलाई हामीले प्रधानमन्त्री बनायौँ होइन त, उहाँले त्यसो भनेको कारणले गर्दा दुःख लागेर अलिकति भत्ता पो दिनुपर्छ त, मार्नु त हुँदैन भनेर दिनुभयो नि होइन।
हो हो दिनुभयो।
त्यही भत्ताले अहिलेको सरकारले चाहिँ नि बढाउँदै बढाउँदै लगेर दिनुपर्ने रहेछ भनेर सिक्नुभयो क्या उहाँहरूले। त्यो चाहिँ सिकाएको चाहिँ मनमोहनले हो नि, सिकाएको बुढालाई मार्नु हुँदैन भत्ता दिनुपर्छ भनेर सिकाउनु त उही हो त, हो कि होइन?
हो हो।
त्यसरी भन्नुपर्छ भनेदेखि जस्तै एउटा चाहिँ के भन्ने प्रश्न मेरो हजुर,
अहिलेको सरकारले ठोस रूपमा के गरिदियोस् कृषि क्षेत्रको लागि त्यो ल भन्नुहोस् ल।
अब एक मिनटमा भन्छु, के हो भन्नुहुन्छ भने श्री 5 महेन्द्र सरकारले के भनेको थियो भने म मरे पनि मेरो देश बाँचिरहोस् भनेको थियो। सरकार बन्ने मान्छेले त्यस्तै होस्। शेर बहादुर देउबालाई चाहिँ नि म नराम्रो दोष दिन्न, तर त्यो शेर बहादुर देउबा बसेका ठाउँमा
हजुर।
गिरिजा प्रसादको परिवार भएको भए पनि हुन्थ्यो। बुढाले चाहिँ नि अलिकति चाहिँ नि के गरेको त बुढाले, किन छोडिदिएको त नि, छोडेको छोडे, छोडेको छोडे, लाटो जिउरो पारो छोड्नु।
अब अहिलेको प्रचण्ड सरकार ढालेर यो भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने तयारी भइसकेपछि गृहमन्त्री रवि लामिछाने थिए, प्रचण्ड सरकार रातारात ढाले भन्ने छ नि, यसमा तपाईँको भनाइ के छ?
कायदा कायदा एकदम राम्रो हो त्यो।
हो के पी ओली सरकार हाई हाई हो।
अहिलेको के पी ओली त ठिकै छ नि।
ल यसमा काङ्ग्रेसले पनि सहयोग गरेको छ, धेरै राम्रो छ होइन त?
मैले मात्रै हाई हाई भन्नु छैन, शेरबहादुरले पनि हाई हाई मानिदिने हो नि होइन?
हो हो हो
शेरबहादुरले मानिदिने बित्तिकै त हामी काङ्ग्रेस चाहिँ खुसी भयौँ नि त, उहाँले मानेका मान्छेले हामी मानिहाल्छौँ नि।
त्यसै। ल ल ल ल अरू केही भन्नु छ तपाईँको?
ल अरू केही पनि छैन।
ल धन्यवाद।
यहाँनिर बसेर यो यसको र मेरो फोटो खिचिदिनु, फोटो खिचिदिनु।
ल ए दाइ, ल ल ए दाइ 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 दाइको ल के छ यो ट्र्याक्टरको प्रविधि आयो यो ओखलढुङ्गा जिल्लातिर पनि होइन, यसमा के छ? तपाईँ गोरु नजोतेर उहाँलाई सोध्दैछु म।
यसमा किसान, गरिब, दलित, दुखीलाई अलिकति मिल्दोजुल्दो गरेर यो ट्र्याक्टरको व्यवस्था गरिदिनु पर्यो सरकारले।
ल ल ल हुन्छ, राई दाइलाई सोध्छु म। यो ट्र्याक्टर के तपाईँ यता फर्केर भन्नुहोस् त, यो ट्र्याक्टर आफ्नै लगानी छ कि अनुदान छ कि सहयोग छ कि कहीँबाट के छ ल भन्नुहोस्।
यो मेरो आफ्नै व्यक्तिगत लगानी हो।
कतिमा किन्नुभयो तपाईँले यो?
यो मैले 78,000मा किनेको हो।
78,000मा। यसको मर्मत सम्भार महिनामा के कति जान्छ कि के छ कि फाइदा छ कि घाटा छ कि लस छ कि होइन, के
7 एचपीको हो यो।
भाइ लडाइदेऊ।
समस्या छ यसका समस्या बताउनुहोस् त पहिले।
यसलाई भन्नुपर्दाखेरि तपाईँको नयाँ हुँदाखेरिसम्म चाहिँ अलिक राम्रै यसले चाहिँ अब आम्दानी दिन्छ।
हजुर।
जब अलिकति मिसिनरी चिज हो, अलिकति उसलाई चलाउँदै जाँदाखेरि पुरानो हुँदै जान्छ, तब यसलाई चाहिँ खर्चलाई बढिहाल्छ। गर्दाखेरि खासै यसमा चाहिँ अब मिसिनरी चिजमा त्यस्तै रहेछ। अब पहिले आम्दानी उठे पनि पछि अलिक पुरानो भएर बिग्रिने थालेपछि चाहिँ तपाईँको त्यो आम्दानी सत्य त्यसमा जान्छ। अब
तपाईँको अलिकति परिचय मैले सुन्न चाहेँ, परिचय बताउनुहोस् त। अनि
मेरो चाहिँ अब श्रीबहादुर राई, मलुङ गाउँपालिका वार्ड नम्बर 8, रङ्गदीप।
हजुर, ओखलढुङ्गा। ल अनि विदेश पनि गएर आउनुभएको हो तपाईँ?
हजुर, म विदेश पनि बसेको हो।
कति वर्ष? विदेशभन्दा यहाँ ठिकै छ कि अलि दुःखैको छ नि त कुरो त फेरि होइन?
कुरो यसो छ, विदेश र यहाँमा अब के छ भनेदेखि तपाईँको यहाँ भनेको चाहिँ आफ्नो घर परिवारसँग चाहिँ अब मिलजुल भएर सँगै होइन, दिनको दिन भेटभाट, अब दिनको दिन अब सँगै बसेर चाहिँ यसरी दुःख गरिन्छ भने विदेशमा भनेको पनि दुःखै हो।
दुःख
तर त्यहाँ भनेको चाहिँ के छ भनेदेखि अब आफ्नो घर परिवार छोडेर त्यहाँ एक्लो भएर चाहिँ दुःख गर्नुपर्छ, फरक त्यति छ।
हो।
दुःख भनेको त जहाँ पनि त्यही हो।
अनि तपाईँले काम पाउने विषयमा चाहिँ यो सधैँ पाउनुहुन्छ कि के छ? यो बर्खाको समयमा सिजन सिजन भयो होइन, जस्तै अब भदौ असोज कार्तिकसम्म चाहिँ बेरोजगारी बस्नु पर्यो।
यो भनेको सिजन सिजनमा हो, सिजन सिजनमा हो। अब चैत वैशाख एकचोटि, चैत वैशाख एकचोटि, अब फागुन आधादेखि, फागुन 15देखि चैत र वैशाख को त्यो 2 महिना, त्यसपछि अब
अनि घन्टाको 1000 भन्नुभयो उहाँले काम लाउने मान्छेले तपाईँलाई। अब काम लाउने र गर्ने भन्ने त नभनौँ यहाँ होइन, सोध्ने क्रममा मैले मिलाएँ होइन।
हजुर हजुर
घन्टाको कति यो सधैँ बर्खाको समयमा पनि र हिउँदको समयमा मङ्सिरमा पनि एउटै हो कि के हो सिस्टम?
कुरो यसो छ, यो बर्खामा भनेको अलिकति धेरै हार्ड भएको कारणले गर्दा हिलोमा होइन, यसलाई अब 1000 बनाएको हो।
ल भन्नुहोस्। हजुर,
अनि हिउँदोमा भनेको अलिक कमसल होइन, यो कहाँ अब दुःख पनि अलिकति कम्ती हुन्छ होइन। दुःख त त्यस्तै हो, अलिकति गरुङ्गो हुँदैन, गरुङ्गो त हुन्छ तर पनि सजिलो हुन्छ काम।
ओभानो हुन्छ, हिलो हुँदैन होइन।
त्यही भएर बर्खा हिउँदोमा चाहिँ अब त्यही 800 बनाएको छु।
अब सजिलो त भन्नुभयो, तै पनि यो मेसिनरी काम हो, हिलो छ दुनियाँ छ, तपाईँ पेटी कम्मर केही लगाएको देखिँदैन, सुरक्षाका सामानहरू तपाईँ विदेश गएर आउनुभएको मान्छेले केही यहाँ हेर्नु खाली खुट्टा छ, खाली हात छ, आफ्नो सुरक्षा त पहिलो कुरो हो नि, तपाईँले प्रयोग गरेको देखिँदैन। किन जीव ज्यानले भ्याएसम्म गर्ने भन्ने त होइन होला नि त, सधैँ ज्यान त जोगाउनु पर्ने।
कुरो चाहिँ यसो छ हो, तर ज्यान जोगाउनु पर्ने, तर यहाँ जुत्ता लगाएर अब
ल भन्नुहोस् त यो विषयमा, लायो भने लाजमर्दो हुन्छ हो
कृषकको छोरा हो, जुत्ता लगाएर हिलोमा पस्दाखेरि हिलोमै टाँसेर भित्र जुत्ता बस्छ, आफ्नो खुट्टा मात्रै खालि हिँड्नुपर्छ त किन त्यो फेरि लाउने?
होइन? प्रविधि त होला नि त, तपाईँले आफ्नो सुरक्षा त प्रयोग गर्नुपर्ने नि, तपाईँले विदेशमा देखेर आउनुभयो नि त।
प्रविधि त हो, पेटी होला यसको। यो मिसिन चलाउँदाखेरि भनेको कुरो त
तपाईँ ढाड दुख्यो भने तपाईँ आफूले काम गर्नु नसके यो मेसिनको के काम
यस्तो छ, कुरो एउटा छ होइन, यो भनेको छ हुन त मिसिन चलाउँदाखेरि इयरफोन लाउने होइन, अनि चस्मा लाउने भन्ने कुराहरू छ, तर ती गर्दै लाँदाखेरि त्यो सम्भव नहुने स्थिति पनि आउँदो रहेछ क्या।
भएकोले।
त्यो भएको कारणले आफूले काम गर्दाखेरि जसरी सजिलो हुन्छ त्यसरी गर्दाखेरि यो अवस्था हो।
ल ठिक छ, ल ठिक छ, त्यसमा राम्रै गर्नु, सुरक्षित रूपमा गर्नु।
ल
अब तपाईँको दिनमा कति आम्दानी हुन्छ अथवा मासिक रूपमा के छ, त्यस्तो केही छ अथवा वार्षिक रूपमा यति कमाएँ अथवा यस्तो सुरक्षित भन्ने छ?
तपाईँको मासिकको कुरा आउँदैन यसमा, त्यो दिनमा 1-2 घन्टा पनि हुन्छ, 5 घन्टा पनि हुन्छ, वार्षिकमा छैन।
वार्षिक रूपमा म यति आम्दानी गर्छु भन्ने छ तपाईँको?
त्यो सिजनको कुरा भनेको त्यही अब
वार्षिकमा छैन। जे होस् तपाईँ बेरोजगारी बस्नु परेको छैन, काम छ,
छैन, 15 दिन पनि हुनसक्छ, महिना दिन पनि हुनसक्छ, त्यस्तै छ। अब सिजन भनेको यही हो।
कसैको उधारो त्यस्तो बाँकी रहने ओर्ने पनि समस्या छैन नि होइन त? तपाईँलाई के काम गरेपछि पाइन्छ, केही त्यस्तो रहेको छैन नि होइन?
अब यस्तै हो। अब कोही कोहीले त काम गरेपछि अब काम गरेको छ भनेर अब चाँडै दिने पनि गर्छन्, कोही कोहीले अब 1-2 दिन ढिलो त भइहाल्छ नि। अब व्यवहारिक मान्छे भएपछि अब पर्खापर्खी हुनुपर्छ होइन, त्यस्तै छ।
एक दुई दिन ढिलो आर्थिक रूपमा गाउँठाउँमा त हुन्छ। हो हो।
कुनैले चाहिँ अब नदिएको पनि अवस्थाहरू छ यस्तो काम गरेर।
ल अब अहिलेको पछिल्लो स्थितिमा पुरानो प्राचीन संरचनाको हामीले नेपालमा गोरु हली गरेर गर्दै गरेको खेती किसानी भन्दा यो प्राविधिक रूपमा सहज छ, सजिलो छ होइन? यसरी मान्छेले गर्दै हुन्छ भने तपाईँको चाहना छ कि के छ?
यो भनेको अब जमाना अनुसार यो आएपछि चाहिँ अब यो प्राविधि आएपछि चाहिँ अब हामीले चाहिँ अब त्यसमा लागि पऱ्यौँ होइन। अब पछि पछि सायद यो प्रविधि भनेको सायद हराउँदैन होला, यो सम्भव भएको जग्गामा
तपाईँले आफूले काम नपाए पनि अरूले पनि यस्तै ट्र्याक्टर ल्याएर गर्दा पनि नो टेन्सन छ, तपाईँलाई तनाव छैन नि होइन?
गर्न सक्छ। छैन छैन छैन, सबैले गर्नुपर्छ यो काम, सबैले गर्नुपर्छ, सबैले होइन।
अरूले ल्याएर गर्दा भयो, सजिलो तरिकाले काम गरेर थोरै काम गरेर प्रविधियुक्त काम गरेर धेरै आम्दानी होस् भन्ने तपाईँको कामना छ नि होइन?
हो, एकदम एकदम थोरै समयमा धेरै काम होस् हाम्रो ठाउँमा होइन, आम्दानी होस्, सुगा होस्, सबैले काम गर्नुपर्छ होइन, गरेर खानुपर्छ।
आम्दानी होस्, उत्पादन होस्। ल
कृषक मान्छेले अब किसानले खेती लाउनु पाउनुपर्छ हामीले होइन, त्यो हो मेरो चाहना चाहिँ।
हस्, धन्यवाद। तपाईँ अरू भन्नु केही छ यो विषयमा?
छैन छैन, अब यस्तै हो।
ल तपाईँलाई धन्यवाद दिएँ है त।
हस्, धन्यवाद।
ओके हस्, ल गाडी नार्नुपर्छ अब।
अब पञ्च हिराबहादुर दर्जी 2029 सालमा, त्यस पछाडि चाहिँ अहिले मेरो ढाड भाँचियो, म 80 वर्षको भएँ।
प्रधान पञ्चको हालत यस्तो छ अहिले।
म 80 वर्षको भएँ र पनि म यो ट्र्याक्टर ल्याएर चाहिँ नि खेती गर्दैछु। र
तपाईँले त ल्याएर जोतेको होइन नि त, अर्काले जोतेको छ। अनि
जोत्ने मान्छे त म आफू सक्दिनँ थिएँ, मेरो भाइ छोरा ल्याएर जोताउँदैछु।
सके जोत्नुहुन्थ्यो, सके जोत्नुहुन्थ्यो।
र अलिअलि त जोत्छु, जोतिदिन्छु।
अहिलेको सरकार चलाउने के पी ओली हो कि प्रचण्ड के अरे शेर बहादुर हो? ल भन्नुहोस्।
अब एउटा कुरा हो, शेरबहादुरले माया गर्नुभयो, काखामा राख्नुभयो के पी ओलीलाई, धेरै धन्यवाद छ उहाँलाई, खुसीले मान्छु म।
पार्टी चाहिँ कुन पार्टीको तपाईँ? यो दोधारो विषय पनि त नि।
पार्टी भनेको चाहिँ जो नेता राम्रो त्यसैको पार्टीको मान्छे
जुन पार्टी राम्रो त्यही पार्टी हाम्रो होइन त,
होइन, जुन नेता राम्रो गिरिजाको बिपीको परिवार, बिपीको छोराछोरी हुनुपर्थ्यो यो देशमा सधैँभरि, बिपीले गरेका दुःखले गर्दाखेरि।
जुन नेता राम्रो त्यही पार्टी हाम्रो।
तर अहिले चाहिँ नि अर्कै अर्कै भयो। तर एउटै कुरा छ, मनमोहनजीलाई 9 महिना प्रधानमन्त्री बनाउने बित्तिकै यो देशका राँडी फुँडी पोडे च्यामे कुजा लङ्गडा बुढा बुढीले सबैले भत्ता पायौँ। त्यस कारणले उहाँलाई चाहिँ जिन्दाबाद दिन्छु। अहिले
कम्युनिस्टकै सरकार आउनु जरुरी छ अब फेरि निरन्तर।
कम्युनिस्टको सरकार त्यसरी त भन्दिनँ म, किनभने यो भत्ता त कहाँ कम्युनिस्टले मात्रै दिएको त होइन, तर बिरुवा रोप्ने चाहिँ मनमोहन।
अब यसो गरौँ न त, तपाईँ दलितको बच्चा होइन, हिराबहादुर दरजी, एउटा राम्रो गीत गाइदिन सक्नुहुन्छ?
म दलितको सबैको बच्चा हो, राम्रो गरी गाइदिन्छु।
राम्रो गीत गाइदिन सक्नुहुन्छ? लु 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 लु, मलाई के थाहा, एउटा गाउनु न के, अब त्यो बिहा बाजामा यस्ता बताउने हुन्छ नि
कुन गाउँ कुन गीत गाउँ? उभै जमुना नि लै लै उभै जमुना, जमुनाको फेदैमा है मना कामना, जमुनाको फेदैमा है जमुना कामना।
काम।
अरू पनि गाउँ
अरू के धार्मिक विषयको केही भन्नु छ कि?
धार्मिक विषय। अब यो चाहिँ पुरानो हो, यो चाहिँ लोकदोहोरी पुरानो हो होइन।
ल
उकालीमा जाँदा जाँदा आयो खुइया खुइया, मालिङ्गाको कोकारीमा नानी हुइया हुइया मायालु।
ल धन्यवाद।
उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ, यति राम्री मायालुलाई लैजाउँ लैजाउँ लाग्छ हजुर। अब के गाउँ?
अब गाउनु न, तपाईँलाई आउँछ भने गाइरहनु।
ए यो मायाको मसिनो दन्ता देखेपछि जाँदैन मनन्ता, उँधो नदी बग्यो सलाला। हिरोबहादुर चलो भाइ, कोही बात नहीं, अरू गाउँ भयो।
हो ल भयो भयो, हस् ल लु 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 सुरु गरौँ त।
धन्यवाद छ, लु जाऊ।
ल, म नेत्र अधिकारी, मलुङ 2 रामपुर घर।
हजुर हजुर।
अब यहाँ चाहिँ बाँझो खेतको आली काट्दैछु, कोदाली पखाल्ने।
जागिरको सिलसिला के के, क्याम्पस पढाउनेदेखि लिएर स्कुलको कहाँ कहाँ दरबन्दी के के, यो सबै विषय एकैचोटि।
ए अब स्कुलको जागिर छोडिसक्यो, क्याम्पसको मात्रै बाँकी छ।
स्कुल के हुनुहुन्थ्यो,
स्कुलको त म हेडमास्टर 30 वर्ष भएको थिएँ।
कुन स्कुल, कहाँ, मोलुङ गाउँपालिका कता, के के,
रायादेवी मावि, रायादेवी मोलुङ 8को।
अनि क्याम्पसमा के हुन्छ हजुर, कुन सब्जेक्ट,
क्याम्पसको चाहिँ मेरो शिक्षा हो।
शिक्षामा कति वर्ष अध्यापन गर्दै हुनुहुन्छ अथवा?
20 वर्ष भयो हजुर, 20 वर्ष।
लु लु। अनि यो खेत कहीँ किन बाँझो हजुरको?
यो चाहिँ जोत्न नभ्याएर
अनि अमेरिका बसाइ कति महिना गर्नुभयो,
अमेरिका 5.5 महिना बसेको गरियो। अब आएर यहाँ नेपालकै खेती गरिन्छ।
के रहेछ त अमेरिका र नेपालको फरक के पाउनुभयो? खेती गर्नुपर्ने रहेछ कि रहन्छ कि उतै गएर बस्दा राम्रो रहेछ कि यहीँ गर्दा राम्रो रहेछ, के रहेछ त? अध्ययनले के बतायो लु भन्नुहोस् हजुर।
पाल्ने मान्छे भए त अमेरिकै गतिलो छ बस्न खान चाहिँ, तर अब सबै थोरै भ्याउनु नहुँदाखेरि
जीवजान पनि अलि मोटाएर आउनुभयो,
मोटाएर त बसी बसी खाइयो, मोटाइ गइयो।
अनि उहाँको बसाइभन्दा यहाँको कोदाली मनपर्ने देखियो त।
त्यो त मन परिहाल्छ नि, हाम्रो चाहिँ पहिलेदेखिको चाहिँ हाम्रो पुर्ख्यौली पेसा हो नि त यो।
अब यो युट्युबले गोरु चिन्दैन, गोरु जोतेको देख्यो भने कटाइदिन्छ। तपाईँको विषयवस्तु के छ त अमेरिका र नेपालको विषयमा भन्नु के छ? ठ्याक्कै विषयवस्तु बताउनु, के फरक पाउनुभयो?
केही छैन, अब यो भनेर साध्यै छैन, भोलि लाग्छ।
होइन, सर्टकटमा हुन्छ नि त, ठ्याक्कै यो गर्नुपर्ने यो नगर्नुपर्ने। अब त्यहाँको प्रविधि, यहाँको चाहिँ पुरातनवादी कृषि, यसको विषयमा अलिकति देखेको बुझेको।
त्यहाँको त अब आधुनिक, त्यहाँको आधुनिक भइगयो। त्यहाँ चाहिँ अब के रहेछ भने हाम्रो जस्तो यो खेती अन्नबालीभन्दा उनीहरू फलफुलमा बेसी चाहिँ रहेछ। फलफुल बेसी चाहिँ उनीहरू चाहिँ मन पराउँदो रहेछन् अथवा खेती गर्दा रहेछन्। अनि हामीले चाहिँ अब एक वर्ष उनीहरूले कमाइ लगानी गरेपछि उनीहरू वर्षौँ वर्ष त्यसबाट आम्दानी लिँदा रहेछन्। हामी 6-6 महिनामा धसिने, फेरि त्यसबाट उत्पादन हुने, कोही 3-3 महिनामा चाहिँ काम गर्नु पऱ्यो, त्यसबाट लिएर हामी चल्दा रहेछौँ।
अन्नबालीमा के रहेछ त्यहाँको अमेरिकाको विशेष?
अन्नबालीमा त्यहाँ चाहिँ खास गरी गहुँ गहुँ
गहुँ। गहुँ भनेपछि मैदाहरू यहाँ आउने चिज त्यही हो कि के हो?
यहाँ त के आइपुग्छ, उतै साग खान्छन् उनीहरूको, बेसी नै गाउँबाट बनेका परिकारहरू बेसी खाँदा रहेछन्।
अमेरिकाबाट तपाईँले के खानुभयो अमेरिकामा विशेष गरी?
मलाई त सबै थोक भात मजाले पाइयो, मजाले पाइयो, सबै थोक पाइयो।
खाना पाइयो कि पाइएन? छोराछोरीले बिहान बेलुका खानै खानुभयो?
हामी त यहाँ नेपालकै भात पकाएर खायौँ मजाले।
चामलै यहाँबाट लानुभएको थियो?
होइन, नेपाली चाहिँ स्टोरबाट लाने, इन्डियन स्टोरबाट लाने, ठ्याक्कै नेपाली खाना।
अमेरिका बसाइ सन्तुष्ट रह्यो होइन?
ए सन्तुष्ट।
अब फेरि नेपाल आउनुभयो, नेपालको बसाइ सन्तुष्ट रहन्छ।
ए नेपालमा नरहने कुरै छैन झन्।
अब के छोरा बुहारी अमेरिकामा हुनुहुन्छ होला, फेरि फर्केर उतै जाने हो कि यतै बस्ने हो, उहाँहरूलाई नि यहाँ तान्ने हो, के छ?
अब त्यो तान्ने नतान्ने भन्ने कुरा हुँदैन, परिस्थिति अनुसार गर्ने हो।
हस्, धन्यवाद।
अब यो यता तल गराउँ अलि परतिरसम्म पुऱ्याइदियो।
हुन्छ।
ऊ त्यहाँको त्यो राम्रो बिउ पनि परतिसम्म पुऱ्याउने, त्यो काट्नै छ, त्यो राम्रो छ।
हुन्छ भनेर टाउकोमा टाउको पनि
बरु यो छोटोतिर होइन, लामोतिर नै लाने हो।
भ्याएको मान्छे गाडी होइन छिटो मात्रै हुन्छ भने ठुलो चिज लगायो सबैले मन पऱ्यो त्यो कानमा गीत लगायो, आफ्नो जग्गा
लागेको क्या, रोपाइ छिटो सकेको।